सभामुख महोदय, आज जेठ 19 अर्थात् नेपालको इतिहासको एउटा कालो दिन, स्वर्गीय श्री 5 बडा महाराज वीरेन्द्र वीर विक्रम शाहदेव र दिवंगत राजपरिवारको 22औं पुण्यतिथिको अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, हामी यता आर्थिक वर्ष 2080-81 को लागि बागमती प्रदेश स्तरीय नीति तथा कार्यक्रम बनाउन भनेर सबैजना माननीयज्यूहरू आफ्नो तर्फबाट दिलो ज्यान लगाइरहेका छौँ। उता हाम्रो देशका राष्ट्र प्रमुख र सरकार प्रमुख मिलेर देश बेच्ने तयारी गरिरहनु भएको छ। राष्ट्रपति शीतल निवासबाट राष्ट्रघाती नागरिकता विधेयक पास गर्नुहुन्छ, त्यसको 2 घण्टामा प्रधानमन्त्री भारत छिरेर तपाईले भने जस्तै गरेर आए नि भन्दै मालिकलाई भेटी चढाउन पुग्नुहुन्छ। सभामुख महोदय, हामी यता तिनै विदेशीले ल्याइदिएको व्यवस्था र तिनै विदेशीले जबरजस्ती लादेको संरचनाभित्र बसेर नीति निर्माण गर्ने कोसिस गरिरहेका छौँ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, यो गरिमामय सदनमा आफ्नो भनाइ राख्नै नपाउने भए छलफल किन चलाएको? प्रतिपक्षका माननीयहरूले केही बोल्नै हुँदैन, सत्तापक्षका माननीयज्यूहरूले त्यसको जवाफ तुरुन्तै आक्रोशित ढङ्गमा फर्काइहाल्नुहुन्छ। के सत्तापक्षका माननीयज्यूहरू सबै सरकार हुने हो? यदि उहाँहरूले नै जवाफ दिने हो भने मुख्यमन्त्रीले किन समय खर्चिनु पर्यो? मुख्यमन्त्रीको लागि किन समय छुट्याइएको? सत्तापक्षका माननीयज्यूहरूले प्रतिपक्षका प्रत्येक माननीयज्यूहरूको जवाफ दिनुहुन्छ अनि बैठक समापन गरौँ। सभामुख महोदय, यो कस्तो संसदीय अभ्यास हो? हामी सबै किन न्यायाधीश बन्न खोज्दैछौँ? यो सरकारले ल्याएको नीति तथा कार्यक्रम पूर्ण थियो भने 3-3 दिनको अनावश्यक बैठक राखेर राज्यलाई किन आर्थिक भार थोपरेको? सभामुख महोदय, यो जम्मो गठबन्धनको सरकारले नै नीति बनाएर यहाँ प्रस्तुत गरेको छ। त्यही गठबन्धनका माननीयज्यूहरूले कहिले कमरेड त कहिले साथी जस्ता गैर संसदीय शब्द प्रयोग गरेर संसदको मर्यादा पटक पटक उल्लङ्घन गर्नुभएको छ। यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, माननीयज्यूहरू चर्को चर्को स्वरमा गणतन्त्रको संविधानभित्र बसेर गणतन्त्रको विरोध गर्न पाइँदैन भन्नुहुन्छ। सभामुख महोदय मार्फत म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, हिजो राजतन्त्र हुँदा तपाईँहरूले नै होइन संविधान उल्लङ्घन गरेर आफ्नै देशका दाजुभाइ दिदीबहिनी लडाएर आन्दोलन गर्ने हिजो तपाईँहरूले गरेको ठिक थियो। आज हामीले यही संविधानभित्र रहेर परिवर्तनीय कुराहरूलाई संविधानमा टेकेर परिवर्तन गर्नुपर्छ भन्दा हामी गलत भयौँ। सभामुख महोदय, कसैको पनि आस्था र विचारलाई कोस्ने काम नगरियोस्। सभामुख महोदय, सरकारले ल्याएको 29 पृष्ठे नीति तथा कार्यक्रम हेर्दा पछिल्लो वर्षहरू जस्तै अधिकांश बुँदाहरू केही थप नारासहित कपी पेस्ट गरिएको छ। नीति कागजको खोस्टामा लेख्नु मात्र उपलब्धि होइन, त्यसलाई चुस्त रूपमा कार्यान्वयन गर्नु मुख्य कुरा हो। सभामुख महोदय, नीतिगत रूपमा चालु खर्चमा व्यापक कटौती गर्नु, पुँजीगत खर्चमा वृद्धि गर्नु अब सरकारको मुख्य चुनौती हुनेछ। गत बागमती प्रदेशको बजेटमा 58% पुँजीगत खर्च र 27% चालु खर्च थियो। अब पुँजीगत खर्च वृद्धि गरेर 75% र चालु खर्च घटाएर 15%मा झार्नुपर्छ। सभामुख महोदय, सरकारले पुँजीगत खर्चलाई पारदर्शी र चुस्त बनाउन अब ई-टेन्डर प्रणाली लागू गर्नुपर्छ। भौतिक निर्माणको कार्यलाई छिटो सम्पन्न गर्न 3 सिफ्टमा काम गर्ने प्रणालीलाई प्रोत्साहन गर्नुपर्छ। बागमती प्रदेशको सरकार जवाफदेही र पारदर्शिताको उदाहरण बन्न राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा जस्तै 2046 सालपछिका सम्पूर्ण उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गरेर बागमती प्रदेशका सुरुवाती चरणदेखिकै सम्पूर्ण मुख्यमन्त्री, मन्त्री, सांसद, कर्मचारीको सम्पत्ति छानबिन गर्ने कार्य अगाडि बढाओस्। सुरुवात हाम्रो पार्टीबाट गरे हुन्छ, हामी तयार छौँ। सभामुख महोदय, सरकारले पटक पटक यो गरिनेछ त्यो गरिनेछ भनेको सुनियो, यो गरिनेछ त्यो गरिनेछ होइन। सभामुख महोदय, अब कुन काम कहिले र कसरी गरिन्छ डेडलाइन तोकिनुपर्छ। सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा अपाङ्गता सम्बन्धी प्रादेशिक नीति तर्जुमा गरिनेछ भनिएको छ, तर स्पष्ट पारिएको छैन। सबै सार्वजनिक संरचनालाई अपाङ्गता मैत्री बनाइनेछ भनेर यसैमा कोड गरिएको छ, तर त्यसको पनि डेडलाइन हुनुपर्छ। अब कहिलेसम्म कुन संरचना कसरी बन्छ त्यो सरकारले जवाफ दिनुपर्छ। अब हामीले सरकारले गर्छु भनेको छ भनेर चुप लागेर बस्दैनौँ, सधैँ खबरदारी गर्नेछौँ। सरकारलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु, नयाँ संसद भवन कहिले निर्माण हुन्छ र म रोस्टमा गएर कहिले बोल्न पाउँछु?
सभामुख महोदय, अपाङ्गता भएका व्यक्तिहरूले पनि राज्यलाई अरू व्यक्ति सरह कर तिर्छन्। राज्यबाट उपलब्ध गराउने अवसर पनि अरू व्यक्ति सरह पाउनुपर्छ। त्यसमा सरकारको ध्यान जाओस्। सभामुख महोदय, नेपालको सार्वजनिक यातायातको अवस्था कस्तो छ त्यो यहाँ भनिरहनु नपर्ला। जसरी साझा यातायातले अपाङ्गता मैत्री बस ल्याएको छ, त्यसरी नै सम्पूर्ण बस अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्न मिल्ने बनाउनुपर्छ। भित्र सिट अपाङ्गता सिट भनेर लेखिएको हुन्छ, तर सिटसम्म पुग्ने वातावरण बाहिर बनाइएको हुँदैन। यसमा सरकारले ध्यान दिनुपर्छ। विकसित देशहरूमा हेर्ने हो भने लिफ्टवाला ट्याक्सी, लिफ्टवाला बस भेटिन्छन्, हुलचेयरको लोगो भएको पार्किङ गर्ने ठाउँ समेत भेटिन्छ। तर नेपालको हालत कस्तो छ त्यसको पनि अध्ययन गर्नको लागि म सरकारलाई आग्रह गर्दछु। सभामुख महोदय, नेपाल सरकारले 2006मै UNCRPD अर्थात् अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्र भएर हस्ताक्षर गरिसकेको छ। त्यसको जानकारी बागमती प्रदेश सरकारलाई छ कि छैन? छैन भने एकपटक अध्ययन गर्नको लागि अनुरोध गर्छु। यदि छ भने CRPD को धारामा उल्लेख गरे जस्तै काम होस् र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गरियोस्। सभामुख महोदय, यहाँ नीति तथा कार्यक्रममा पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य बिमा भनिएको छ, तर पूर्ण अशक्त अपाङ्गताको लागि मात्रै नभएर सम्पूर्ण प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि स्वास्थ्य बिमा गर्नुपर्छ। किनभने अपाङ्गता सँगसँगै उहाँ गरिबी, विपन्नता र खर्च पनि बढी जोडिएर आएको हुन्छ। त्यसैले सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको लागि स्वास्थ्य बिमा गर्नको लागि म सरकारलाई अनुरोध गर्दछु। त्यसै गरी सबै सरकारी विद्यालयहरूमा समावेशी शिक्षा लागू गर्नुपर्छ। पाठ्यक्रम विद्यार्थीको रुचि र क्षमता अनुसार लचिलो हुनुपर्ने भनेर सरकारले अब कानुन बनाउनुपर्छ। सबै सरकारी विद्यालयका शिक्षकहरूलाई अब साङ्केतिक भाषा तालिम दिनुपर्छ, किनभने त्यहाँ बहिरा व्यक्तिहरू पनि गएर पढ्ने वातावरण सरकारले निर्माण बनाउनुपर्छ। कति अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क शिक्षा भनेर सर्वोच्चले नै भनिसकेको छ, तर सरकारी विद्यालय, प्राइभेट विद्यालयको त कुरा छोडौँ, सरकारी विद्यालयले पनि भर्ना लिन मान्दैन। त्यसमा सरकारले अनुगमन गरेर नीति बनाओस् भन्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।